अब यो 3 नम्बर क्वेसनमा हामीलाई दिएको छ b minus c by a equal to cos a by 2 equal to त्यो प्रुभ गर्नुपर्ने रहेछ हैन। अब यसलाई यसरी लिएँ मैले b minus c by a cos a by 2 लाई यतापट्टि उतापट्टि साइन ल्याउनु पर्ने छ भनिसकेपछि हामीसँग एउटा साइन ल थियो नि, a by sin A, b by sin B, c by sin C equal to 2r थियो। यो फर्मुला मैले अब युज गर्नेछु। जहाँ a देख्छु ट्वाइस r sin A लेख्न सक्छु मैले, b को ठाउँमा ट्वाइस r sin B लेख्न सक्छु र c को ठाउँमा ट्वाइस r sin C लेख्न सकिने भयो। अब त्यही कुरा गर्दैछु, b को ठाउँमा ट्वाइस r sin A लेखिदिउँ। त्यति भएपछि त काम कुरो त ट्याक्कै सकिने भयो, गाह्रो चाहिँ भएन है त। ल यही गरी ट्राई गरौँ त के होला। Twice r sin B twice r sin C by twice r sin A, यतापट्टि cos A by 2 छँदैछ। दुईटैबाट 2r common आयो, कमन आइसकेपछि माथि sin B minus sin C by तल sin A थियो, sin A लाई 2 sin A by 2 cos A by 2 मा ओपन गर्न पाइयो र माथि cos A by 2 छ, यो cos A by 2 cos A by 2 cut भयो। र यो बुझ्न जरुरी छ कि यो 2r यो 2r यो 2r common आएर कट भइसकेको छ। त्यसपछि हामी sin C minus sin D वाला फर्मुला माथिको लगाउन सकियो भने कति हुन्छ त, 2 cos C plus D by 2 into sin C minus D by sin C minus sin D को फर्मुला लगाएँ र यतापट्टि sin A by 2 छँदैछ। प्रुभ गर्नुपर्ने ठाउँमा sin B minus C by 2 हो। अब यो र यो काट्न मिल्ने कि नमिल्ने यति हेरे हुन्छ। यो र यो काट्न मिल्यो भने त प्रुभ गर्नुपर्ने के अरे sin B minus C by 2 भनेपछि यति मात्र राख्नुपर्ने हो। यो र यो काट्न मिल्छ कि मिल्दैन भनेर मात्र हेर्दा बित्तिकै हाम्रो आन्सर चाहिँ सकिनेवाला छ। यहाँ 2 त लेख्न बिर्सेरहेछ, 2 2 कट भइहाल्यो। यो अब हामीसँग भएको यो पार्ट है, यो र यो काट्न मिल्छ कि मिल्दैन यति मात्र खोज्यो भने हाम्रो एन्सर सकिसकेको छ। काट्न मिल्ने अवस्था छ जस्तो लाग्छ है मलाई, यसो सोचौँ त कसरी काट्न मिल्छ भन्ने कुरालाई। यसो गरौँ न, cos b plus c by 2 लाई यसो गर्न मिल्ने कि नमिल्ने, cos pi by 2 minus a by 2 गर्न मिल्ने कि नमिल्ने, बाई यतापट्टि sin a by 2 भयो। यो प्रुभ गर्नुपर्नेलाई मैले केही पनि गरिनँ, b minus c by 2। ल अब कुरा चाहिँ सकिसकेको छ। Cos 90 minus theta भनेको त sin theta हो, sin a यो पनि sin a by 2 भयो, यो र यो कट भयो, यो कति आयो sin b minus c by 2 prove भयो है। त्यही प्रुभ गर्नुपर्ने थियो। अब यो हेर योबाट यो कसरी आयो भन्ने कुरा कन्फ्युजन होला। यसको निमित्त हामीसँग a plus b plus c equal to pi हुन्छ। पाई बाई 2 गऱ्यो भने पाई बाई 2 पनि गर्न मिल्यो। B plus c, अझै यस्तो गरिदिउँ न, अझै सजिलोको लागि ए बी बाई 2 यस्तो पनि गर्न मिल्यो, ए बाई 2 पनि गर्न मिल्यो। मलाई अब यो b plus c by 2, यो b plus c by 2 को ठाउँमा pi by 2 minus a by 2 पनि गर्नु पर्यो। उतापट्टि जाँदा बित्तिकै दुईतर्फै कस ल्याइदियो भने cos b plus c by 2 को ठाउँमा cos pi by 2 minus a by 2 गर्न सकिँदो रहेछ। cos 90 minus theta भनेको त sin theta हो, त्यसपछि त यो आइहाल्यो। यति कुरा चाहिँ बुझ्नु पर्यो है त। अब यस पछाडि हामी अर्को क्वेसन लिन्छौँ बी नम्बरमा। A sin B minus C by B square minus C square equal to B sin C minus A by C square minus A square C sin A minus B by A square minus B square पनि छ। अब यो क्वेसनको पनि एलएचएस जाउँ, एलएचएसबाट एउटा भ्यालु आउला, अनि फेरि एमएचएस फेरि आरएचएस गरिदिउँ, अनि ठ्याक्क ठ्याक्क आउँछ जस्तो लाग्छ के अरे। हेरौँ है त। A sin B minus C by B square minus C square. अब यसमा पनि साइन ल चाहिँ ए को ठाउँमा ट्वाइस are sine ए लेखिदिउँ, अनि उतापट्टिको साइन बी माइनस सी छँदैछ, तल पनि त्यही गरौँ होला। अब तल पनि B square minus C square open गर्दै गऱ्यो भने अलि लामो हुन्छ। अहिले बी स्क्वायर माइनस सी स्क्वायरलाई यहीँ राखौँ, पछि चाहियो भने गरौँला है। ल अब यो ए को ठाउँमा हामीसँग ट्वाइस are छ नि, साइन ए को ठाउँमा साइन बी प्लस सी पनि लेख्न सक्छौँ के अरे हामीले। र यतापट्टि साइन बी माइनस सी छँदैछ। अब फर्मुलामा गए जस्तो पनि लाग्छ। किन यस्तो गरेको त भन्दाखेरि A plus B plus C equal to pi हो, र ए को ठाउँमा pi minus B plus C पनि गर्न मिल्यो। यतापट्टि नि साइन ए उतापट्टि नि साइन लिइदियो भने pi minus B plus C भयो। साइन 180 माइनस थिटा भनेको त के हो, साइन थिटै हो। त्यही भएर साइन बी प्लस सी आयो। साइन ए को ठाउँमा साइन बी प्लस सी लेख्न मिल्दो रहेछ, त्यही भएर यो साइन ए को ठाउँमा साइन बी प्लस सी लेख्यो। अब यो त सजिलो भइहाल्यो, टु are यहीँ छँदैछ। यतिलाई हेर्ने हो भने A plus B A minus B भनेपछि A square minus B square जस्तो formula sine square B minus sine square C हामीले धेरैचोटि 9 10 मा पढेर आइसकेका छौँ, प्रुभ गर्न सिकेका छौँ। हामी डाइरेक्ट लेख्छौँ B square minus C square भयो। अब के गरौँ, ल यसलाई हामी ट्वाइस are sine square बीलाई यतापट्टि साइन बी एउटा राखिदिउँ, उतापट्टि साइन बी यसरी मल्टिप्लाई गरेर राखेँ। यो टु are त दुइटैको हो, यता पनि two R sine C into फेरि साइन सी दुईवटा भएको कारणले उता मल्टिप्लाई गरेर राखेँ भने तल B square minus C square नै राखेँ। अब यो ट्वाइस are sine B भनेको के हो, त्यो फर्मुला हेरौँ त। ट्वाइस are sine B भनेको त बी हो त हैन, अनि बी बाई साइन बी भनेको पनि टु are हो त। भनेपछि साइन बीको ठाउँमा बी बाई टु are पनि लेख्न मिल्यो, बी बाई टु are लेख्न मिल्यो। ट्वाइस are यति साइन सी भनेको सी लेख्न मिल्यो भने साइन सीलाई सी बाई ट्वाइस are पनि लेख्न मिल्यो। यो सबै कुरा साइन लबाट आएको, त्यही A by sine A B by sine B C by sine C equal to two आरबाट सबै कुरा आएको छ। ल अब माथि मल्टिप्लाई गऱ्यो भने B square minus C square, two R दुइटैको LCM तल आयो, तलको B square minus C square पनि छ। यहाँबाट कति आयो, वान बाई टु are आयो। एलएचएसको भ्यालु वान बाई टु are भयो। यस्तै गरी यो एमएचएसको पनि र आरएचएसको पनि यही तरिकाले हामी काम गर्न सक्छौँ, सेम टु सेम। यो चाहिँ होमवर्कको रूपमा हामीले काम गर्दैछौँ है। ल यसको पनि त्यही साइन ल युज गरौँ र वान बाई टु are आउँछ। त्यस्तै गरी B sine C minus A, यसको गरेँ मैले। अब यसको यो पार्ट हेरी, यो पार्टको पनि त्यही हो हजुर, यो पार्ट पनि त्यही आउँछ। यसलाई आरएचएसको पनि यस्तै काम गर्यो भने, त्यही साइन ल लगायो भने 1/2 आर आउँछ र LHS equal to MHS equal to RHS हुन्छ। यसलाई आफै यही माथिको जस्तै गरी गर्ने प्रयास गरौँ र म अब जाँदैछु सी नम्बर। सी नम्बरले के भन्छ? Twice A sine B by two sine C by two equal to B plus C minus A sine A by two पो भन्छ। ल त्यसलाई पनि गरौँ। त्यसलाई यसरी गरौँ न, Twice A sine B by टूको formula के छ? S minus C S minus C by CA छ। साइन सी बाई टूको फर्मुला के छ? S minus A S minus B by AB छ। ल यो कुरा भयो। अब यो दुइटैबाट हेर्नुहोस् त, यो यस माइनस ए यहाँबाट नि यस माइनस ए बाहिर आयो स्क्वायर रुट भएर। बाँकी रहेको कुरालाई मैले लेखेँ भने र यी दुईटा एबाट नै बाहिर ए आयो र बाँकी रह्यो कति रह्यो? S minus C S minus B by CB बाँकी रह्यो। यो ए ए पनि कट भयो, टु यस माइनस ए पो भएछ। यो S minus C S minus B by CB भनेको त साइन ए बाई टू हो। ठिक छ, अब थोरै प्रुभ गर्न मात्र बाँकी भयो। साइन ए बाई टू आइसक्यो। यसलाई टु एस माइनस टु ए गऱ्यो भने त टु एस भनेको त के हो फेरि? A plus B plus C हो, माइनस टु ए छँदैछ र यतापट्टि साइन ए बाई टू आयो। यो ए र यो ए कट गरिदियो भने B plus C minus A sine A, जे प्रुभ गर्नुपर्ने थियो त्यही कुरा आयो आरएचएसमा र हाम्रो काम सकिएको छ। भनेपछि यो कुरा पनि त्यस्तो धेरै गाह्रो क्वेसन चाहिँ होइन, यसलाई हेर्नु पर्यो है। ल अब अर्को क्वेसन हेरौँ। ल यो ई नम्बर क्वेसन, त्यो पनि ए डी नम्बर रहेछ। डी नम्बर र ई नम्बर गर्ने तरिका एउटै छ, गाह्रो चाहिँ होइन हजुर। ओके, मेहनत गरियो भने, फर्मुला कण्ठ गरियो भने अरू त्यस्तो गाह्रो पर्छ जस्तो मलाई चाहिँ लागेन है। के लाग्यो? गाह्रो छ? गाह्रो छ कि अप्ठ्यारो छ कि सजिलो छ? ल कमेन्ट गरौँ त। ओके, ल अब यसलाई एलएचएस लिएर अगाडि बढेँ। B square minus C square चाहिएको छ, त्यो साइन ल लगायो भने हुन्छ जस्तो लाग्यो मलाई है। अब साइन ल लगाउनलाई यसलाई त्यस्तो नगरेर हामीले sine A minus B sine A plus B खोलिदिए पनि हुन्छ। अब त्योभन्दा यतापट्टि मैले गएँ है, यसरी जान्छु। यो साइन बी प्लस सीले तल र माथि मल्टिप्लाई गरिदिएँ है त। साइन बी माइनस सीले मल्टिप्लाई गरे हुन्छ कि हुन्न एकचोटि ट्राई गर्नुहोस् त।
साइन बी प्लस सीले गऱ्यो भने मलाई यहाँ हेर्नुहोस् त, यहाँ b square minus c square आएछ, यतापट्टि माइनस यतापट्टि प्लस भयो भने पो बी स्क्वायर माइनस सी स्क्वायरको अप्सन आउला भन्ने हिसाबले मैले गरेको है। अब यो भनेको sine square B minus sine square C भयो, यहाँ a minus b a plus b छ भन्ने हिसाबले गइरहेको छ। तल चाहिँ साइन स्क्वायर बीको होल स्क्वायर हुन आयो। यसलाई मैले यसरी राखिदिन्छु है, साइन बी प्लस सीको पुरै होल स्क्वायर राखिदिएँ बाहिरबाट। अब बी प्लस सीमा के लेख्न सकिन्छ त नि? A plus B plus C equal to pi हो, B plus C equal to pi minus A गर्न सकिन्छ। यतापट्टि sine B plus C equal to sine pi minus A गर्न, साइन पाई माइनस ए भनेको त साइन ए नै हो। अब मैले यहाँ एउटा कुरा लेखिदिएको भए राम्रो हुन्थ्यो। यो भनेको बी स्क्वायर बाई ट्वाइस आरको स्क्वायर, यो भनेको सी स्क्वायर बाई ट्वाइस आरको स्क्वायर, साइन ल लगाएको छ है। र यो भनेको साइन ए लेख्न मिल्यो, बाहिर स्क्वायर छँदैछ। अब अलिकति मिलाएर राख्यो भने माथि b square minus c square, यो चाहिँ टु आरको होल स्क्वायर यसरी आयो। साइन ए को स्क्वायरलाई पनि ए बाई ट्वाइस आरको स्क्वायर गर्न मिल्छ। यो टु are र टु are cut भइसकेपछि b square minus c square by a square सायद प्रुभ गर्न यही पो थियो कि, ल हेर्नुहोस् ट्याक्कै मिलेको छ। ओके, त्यस्तो गाह्रो चाहिँ हुन्न है। अब यी नम्बर क्वेसनमा पनि हामीलाई त्यस्तै दिएको छ। यस्तो क्वेसन दिएको छ। अब यसको लागि sine A plus B by sine A minus B गर्नु पर्यो। त्यो ऐको जस्तै सेम टु सेम प्रोसेस जाउँ न त। C square by A square minus B square चाहिएको रहेछ। C square by A square भनेपछि तल A square minus B square तरिकाले के गर्नु पर्यो त भन्दाखेरि यहाँ पनि त्यही ए प्लस बीले गर्नु पर्यो है। यहाँ पनि यही गरिदिनुहोस् त, sine A plus B by sine, किन ए माइनस बी नगरेको त्यसमा पनि A minus B A plus B A square minus B square ट्याक्क आउने भयो तल, त्यही भएर त्यही अनुसार मिलाइएको छ। माथि चाहिँ sine square A plus B अघिको जस्तै आयो, तल चाहिँ A square minus B square भनेपछि sine square B A plus B A minus B छ। अघिको जस्तै साइन स्क्वायर ए प्लस बीलाई साइन स्क्वायर सी लेख्न मिल्ने भयो। यो चाहिँ सेम छँदैछ, मैले यसलाई केही पनि गरिनँ। अब म साइन ल लगाउँछु है। यो साइन स्क्वायर सी कसरी आएको, A plus B plus C equal to pi गरेर आएको, सेम अघिको जस्तै गरी। अनि A plus C equal to pi minus C. अब साइन ल लगाइदिउँ त, sine A plus B equal to sine pi minus C र यो भनेको साइन सी भयो। ए प्लस बीमा साइन सी लेख्न मिल्दो रहेछ, स्क्वायर भएपछि स्क्वायर भएको हो। अब साइन ल लगाइदिउँ है त। यो भनेको सी स्क्वायर बाई ट्वाइस आरको स्क्वायर, यता पनि ए बाई टु are हो, ए बाई ट्वाइस आरको square minus B square by twice आरको square. तल र माथि सबैबाट टु are काटियो, माथि सी स्क्वायर बाँकी रह्यो भने तल A square minus B square. यही कुरा प्रुभ गर्नुपर्ने थियो, प्रुभ भएको छ। ल अब अर्को क्वेसन हामीसँग यहाँनिर छ, एफ नम्बर।
F number A cos A, B cos B, C cos C छ, उतापट्टि 4R sine A sine B sine C छ। कसरी गर्ने हो ल गरौँ गरौँ, गाह्रो चाहिँ छैन क्यारे। ल अरू केही नगरौँ यसमा पनि। A cos A, B cos B, C cos C राखिदिएको छ। ए को ठाउँमा यो साइन ल ट्वाइस are sine A गर्दै, किन उतापट्टि 4R ल्याउनु पर्ने छ के, कस एलाई मैले केही पनि गरिनँ। फेरि बी को ठाउँमा twice R sine B cos B यहीँ आयो, सी को ठाउँमा ट्वाइस are sine C गरिदिएँ, कस सी आफ्नो त्यहीँ छँदैछ। सबबाट आर कमन लिइदिने हो भने यहाँ 2 साइन ए कस ए रह्यो, त्यो भनेको साइन 2 ए, यहाँ 2 sine B cos B रह्यो, त्यो भनेको साइन 2 बी, यहाँ twice sine C cos C आयो, त्यो भनेको साइन ट्वाइस सी, यति आयो। अब थोरै मिलायो भने त यसो त सट्टै आउँछ के अरे। यसो गरौँ न, यसलाई sine C plus sine D formula लगाउँ। फर्मुला याद छ होला नि है, पक्का छ। 2 sine C plus D by 2 into cos C minus D by 2। उतापट्टिको sine twice सीलाई यत्तिकै छोडौँ। हेरौँ त 2 sine A plus B मात्र भयो, 2 कमन आएर काट्यो। यतापट्टि नि कस ए माइनस बी मात्र भयो, 2 कमन आएर कट भयो। यतापट्टिको साइन ट्वाइस सीलाई 2 साइन सी यसलाई कस सीमा ओपन गर्न मिल्छ होला, कमन आउने जस्तो माने क्या मैले, त्यही भएर यो सबैबाट 2 चाहिँ कमन आए जस्तो देखिन्छ। 2 कमन मैले तानिदिएँ र यो साइन ए प्लस बीलाई साइन सी लेख्न मिल्छ। कसरी मिल्छ अहिले हेरौँला है त, अघि अगाडि पनि भनेको छु, त्यही A plus B plus C equal to pi गरेर हो। 2 कमन आइसकेको छ, यहाँ कस सी, यो साइन सी र यो साइन सी चाहिँ कमन आयो र भित्र बाँकी कस ए माइनस बी, यो ए प्लस बीबाट यो साइन सी कसरी आयो, यसरी आयो है। Pi A plus B equal to pi minus C. अब साइन लिइदिनुहोस् क्या यहाँ दुईतर्फ है, साइन पाई माइनस सी। अब यो भनेको यो साइन 180 माइनस थिटा भनेको त साइन सी हो, भनेपछि साइन ए प्लस बीको ठाउँमा साइन सी रिप्लेस गर्न पाइँदो रहेछ। अब यतापट्टि यो साइन सी त कमन आइसक्यो, यो कस सीको ठाउँमा के रिप्लेस गर्न पाइन्छ त्यो हेर्नुहोस् न त। कस सीको ठाउँमा यस्तो रिप्लेस गर्न पाइन्छ जस्तो लाग्छ कि मलाई, minus cos A plus B replace गर्न पाइन्छ। किन हेरौँ है त यहाँ, यो angle A plus angle B plus angle C equal to pi, मलाई सी चाहिएको छ, C equal to pi minus A plus B गरेँ। कस सी चाहिँ कस सीको भ्यालु रिप्लेस गर्ने हो, त्यही भएर दुईतर्फ कस लिएँ। अनि हामी 9-10 कक्षामा पढेको फर्मुला कस 180 माइनस थिटा भनेको त माइनस कस थिटा हो, थिटाको ठाउँमा ए प्लस सी छ, फेरि कस सीको ठाउँमा cos minus cos A plus B राखिदिएँ, यसरी आएको। अब ल अब यो फर्मुला फेरि ओपन गरौँ न त, Cos C minus cos D लगाइदिउँ, cos C minus cos D के हुन्छ, साइनमा हुन्छ, 2 sine C plus D by 2, 2 sine C plus D by two into sine के हो D minus C by two। यसलाई अलिकति यतापट्टि राखौँ ल। माइनस डी माइनस भनेपछि A minus B whole upon two। अब करिब करिब सकिए जस्तो लाग्छ। यो टू बाहिर कमन आयो, फोर are sine C भयो र भित्र यो बी र बी कट भएछ, sine two A by two। यो ए र ए पनि कट भयो, बी यो माइनस बी र भित्रको माइनस बी टू भयो, sine two B by two। यो टू र टू, यो र टू र टू कट भइसकेपछि कति भयो त four R sine C sine A र साइन बी आयो। प्रुभ गर्नुपर्ने कुरा यही थियो, क्लियर कट रूपमा प्रुभ भएको छ। ल हजुर, अब अर्को क्वेसनतर्फ जाउँ। कुन क्वेसन भन्दा ल यो जिएच सबै एउटै एउटै खाले हुन् के अरे, अब एउटै क्वेसन गरिदिन्छु है त। ल जी नम्बरको A sine B minus C, B sine C minus A। एहे, यसको भ्यालु चाहिँ जिरो निकाल्नु पर्ने छ त। त्यसलाई पनि त अब भर्खरै लगाएको साइन अझै लगाइदिने नि त। ए को ठाउँमा ट्वाइस are sine A, बीको ठाउँमा ट्वाइस are sine B गरौँ न त। त्यो गऱ्यो भने ट्याक्कै आउने देखियो के अरे। ल एकचोटि ट्राई गरौँ न। ल ट्वाइस ए को ठाउँमा ट्वाइस are sine A, यतापट्टिको साइन बी माइनस सी छँदैछ, बीको ठाउँमा ट्वाइस are sine B, यतापट्टि साइन सी माइनस ए छँदैछ र सीको ठाउँमा ट्वाइस are sine C, यतापट्टि साइन ए माइनस बी छँदैछ। सबबाट टु are पहिल्यै कमन लिइदियो भने यो साइन ए को ठाउँमा साइन त्यही A plus B plus C equal to pi गरेर साइन बी प्लस सी लेख्न पाइयो। यतापट्टि sine B minus C, twice R गइसक्यो, साइन बीको ठाउँमा साइन ए प्लस बी लेख्न पाइन्छ है, A plus B plus C equal to पाईको। यसरी बी भइसकेपछि त सी प्लस ए गर्नु पऱ्यो नि त, सी र ए मात्र बाँकी रह्यो, सी प्लस ए अनि यतापट्टिको साइन सी माइनस ए भयो, टु are गइसकेको छ, साइन सीको ठाउँमा साइन ए प्लस बी गर्न, किन ए र बी छैन, ए र बी गर्न पाइयो, साइन ए माइनस बी पछाडिपट्टिको सेम टु सेम टु छ। यो भनेको त्यही A plus B plus C equal to पाईलाई use गरेर आएको। अब यो धेरैचोटि भनिसकेको छु, त्यही भएर मैले धेरै रिपिट गरिनँ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, sine square B minus sine square, A plus B A minus B छ कि, पल्लो पनि A plus B A minus बीमा भयो, यो पनि sine square C minus sine square एमा गयो, यसको पनि त्यही भइरहेछ, sine square A minus sine square बीमा गइरहेको छ। यो र यो पक्का काटिन्छ, यो र यो कट भयो, यो र यो कट भयो, ट्वाइस are into zero भयो इक्वल टु जिरो आरएचएस, यो पनि प्रुभ भयो। अब सिमिलरली सबै क्वेसनहरू यस्तै गरी गर्न सकिन्छ है। यसमा पनि त्यही गरौँ, यसमा पनि यो ए को भ्यालु, यो म हिन्ट्स भनिदिन्छु, ए को भ्यालु ट्वाइस are sine लेखिदिउँ, यसमा ट्वाइस are sine B, यसमा ट्वाइस are sine C लेखिदिउँ, अनि त्यसबाट फोर are square common आयो, यो साइन ए को ठाउँमा साइन बी प्लस सी लेखिदिउँ, त्यही सेम टु सेम काटकुट हुन्छ, सरासर यसको पनि जिरो आउँछ।
अब यो यसलाई के गर्ने त, आई नम्बरको के गर्ने, आई नम्बरको लागि नि म हिन्ट्स भनिदिन्छु। यो b square minus c square a स्क्वायरलाई त्यत्तिकै छोडिदिउँ। साइन टु ए भनेको त two sine A cos A खोलिदिउँ है। Two sine A cos A खोलिसकेपछि साइन ए को ठाउँमा ए बाई टु are भन्ने साइन ल लगाउँ र कस ए को ठाउँमा कोसाइन ल लगाइदिउँ। त्यो सबै माथि काटेर जिरो बाई समथिङ आउँछ, यो भनेको जिरो हुन्छ है। मैले फेरि पनि भन्दैछु, साइन टु एमा अरू यसलाई केही नगर्ने, यसलाई अहिले थुपुक्कै राख्ने, पछि काटिन्छ। अब यो साइन टु एलाई two sine A cos A, sine two बीलाई two sine B cos C, sine ट्वाइसलाई पनि टु साइन सी कस सीमा खोलिदिने। अनि साइन ए भएको साइन भएको ठाउँमा साइन ल लगाउने र कस भएको ठाउँमा कोसाइन ल लगाउने, एलसिएम लिइदिने, काटकुट हुन्छ है त मल्टिप्लाई गरिसकेपछि। त्यति काम चाहिँ गरौँ र 4 नम्बरको क्वेसनहरू अर्को पार्टमा हामी भेट हुन्छौँ।